पिडिएस जुन सिस्टम छ, एमआर सबबाट जुन चाहिँ हामीले अन्त्योदय अन्न योजना अन्तर्गत जुन चाहिँ आजसम्म हाम्रो बाल्यकालदेखिकै हामीले चलिआएको नियम अनुसार जुन चाहिँ रासन दिने व्यवस्था छ, त्यसमाथि सरकारले कुनै संशोधन गरेको या को यसको निम्ति योग्य हुन्, को होइनन्, कसको रासन काटिन सक्छ भन्ने जुन अफवाह एउटा बजारमा आइरहेको छ। अब हुन त यो चुनावको बजार भएको कारणले पनि हुनसक्छ। अनि यहाँ अहिले राजनैतिक दलहरूमाझ एक अर्कापट्टि दोष आरोप प्रत्यारोप गर्ने जुन चाहिँ एउटा सिलसिला चलिरहेको छ, त्यसैको कारण पनि यो उब्जिएको हुनसक्छ। तर हामीले स्थानीय खाद्य आपूर्ति विभागका कन्ट्रोलरसँग कुरा गर्दा पनि उहाँले 2026को एउटा आँकडा दिनुभएको छ, जसमा कहीँ पनि यो लेखिएको छैन। अनि सरकारी स्तरमा कुनै प्रकारको नोटिफिकेसन आएको मैले यहाँका, म त बजारमा बस्छु, त्यसले गर्दाखेरि धेरै डिलर्सहरूसँग नि जहाँबाट म आफ्नै रासन लिन्छु उहाँसँग नि बसेर, उहाँहरूको युनियन पनि छ, उहाँहरूसँग बसेर कुरा गर्दा पनि उहाँहरूलाई पनि यस प्रकारको कुरा, यो त फेरि केवल पहाडमा मात्रै हुने त होइन, पहाडमा त त्यसै पनि अन्त्योदय अन्न योजना यहाँनिर खाद्यान्न उत्पादनको सम्भव माने निम्ति उर्वर भूमि छैन। जस्तो पाराले मधेसमा हामी देख्छौँ 3 बालीसम्म धान उठाउने त्यो प्रकारको मौसम छ, त्यो प्रकारको स्थिति छ। जबकि पहाडमा अहिले धान उत्पादन, खाद्यान्न उत्पादनको लगानी जति उत्पादन हुन्छ त्योभन्दा धेर पर्ने गर्छ भनेर अन्त्योदय अन्न योजना अन्तर्गत यहाँ रासन उपलब्ध गराइन्छ। र यस्तो कुनै सरकारी आदेश आएको भए त हामी पत्र पत्रिकामा जान्न पाउँथ्यौँ, सरकारी नोटिफिकेसन हुन्थ्यो, डिलर्सकोमा हुन्थे, यहाँ कन्ट्रोलर अफ फुड एन्ड सप्लाइजको अफिसमा हुन्थ्यो, त्यस्तो कुनै आएको छैन। त्यसले गर्दा यस अफवाह केवल एउटा राजनैतिक हिलो छेपाछेपको कारणले मात्रै जन्मिएको हो भनेर हामी यो सार्वजनिक रूपमा अनि बीजेपीलाई दोषारोपण गर्ने जुन चाहिँ एउटा दुष्प्रयास कुनै एउटा पक्षबाट गरियो, त्यसको हामी खण्डन गर्दछौँ।
हजुर, अनि बिचमा अलिकति रासन
पुर्याउनुपर्छ भन्ने एउटा के थियो त्यस्तो के द्वारे रासन त्यो चाहिँ यो एलपिजी ग्यासमा पनि बिचमा यो कुरा आएको थियो, किनभने सरकारले ग्यासको होम डेलिभरीको निम्ति सायद एलपिजीमा 30 रुपियाँ दिन्छ होला, तर अब यहाँ सम्भव छैन, मधेसमा सम्भव छ, एउटै टोटोमा 20वटा सिलिन्डर हालेर लगेर त्यो घर घरमा पुर्याउन सम्भव छ।
द्वारे राशि।
तर पहाडमा चाहिँ अब बोकेर कुलीले बोकेर लानुपर्ने, यातायातको सुविधा मधेसको जस्तो सुलभ नभएको हुनाले गर्दा घर घरमा पुर्याउन चाहिँ सम्भव हुँदैन भनेर उहाँहरूले आफ्नो एउटा, किनभने घर घरमा पुर्याउनुपर्छ भनेपछि सबैले फेरि घर घरमै ल्याइदिनुपर्छ भन्ने यदि उहाँहरूले त्यो दाबी राख्यो भनेदेखि सम्भव हुँदैन भनेर उहाँहरूले त्यो आफ्नो प्रतिवाद जनाएको मात्र हुन्, होइन?
यसमा मेरो थप दुई कुरा चाहिँ के छ भने रासन डिलरहरूको माग पनि जायज छ, उहाँहरूले पनि आफूले दुःख पाइराखेको हामीले समस्याहरू बुझ्यौँ। जस्तो मधेसको हिसाबले उहाँहरूलाई पर्सेन्टेज दिइन्छ, त्यो पर्सेन्टेजले यहाँनिर कभरेज हुँदैन अनि उहाँहरू पनि आतुर छन्। आज म सर्वसाधारणलाई जानकारी गराउन चाहन्छु, जो कस्टमर, हामी जो रासन खाने मान्छे, जो नाम काटियो भनेर यहाँनिर बजारमा हल्ला छ, सबैभन्दा पहिला आतुर त डिलरहरू हुनुपर्ने, उहाँहरूको त हामी त कस्टमर हो, उहाँहरूको कस्टमर घट्यो भने त उहाँहरूको दोकान सुक्छ। सो त्यसले गर्दाखेरि यो हाम्रो एउटा क्याटेगोराइज छ, पहाडमा कुनै पनि मतलब हिसाबले यो नाम काटिने यो फेरि अन्य अफवाहहरू नगरिदिने मेरो यो रिक्वेस्ट पनि हो। अनि अर्को कुरा चाहिँ के हो भने डिलरहरूको पक्ष लिएर बोलेको चाहिँ होइन, मेन दुःख पाइरहेको कुरा चाहिँ के हो भने हामीसँग त क्षेत्रीय यहाँनिर सरकार छ, हाम्रो लोकल गभर्मेन्ट छ यहाँनिर हाम्रो जिटिए, यो ट्रान्सपोर्ट सब्जेक्ट हो यो फुड एन्ड सप्लाई। जिटिएले अगर यसमा ठिकसँगले सञ्चालन गर्नुमा सहयोग पुर्याएको भए आज यो दिनहरू दुःख पाउने मान्छेहरूकोमा त्रास फैलिने होइन, यो डिलरहरूले दुःख पाउने थिएन। तर अब दुःखले भन्नुपर्दाखेरि चाहिँ अब यहाँनिर लोकल गभर्मेन्टलाई यो विषयहरूमाथि यो त रासन भनेको चाहिँ प्रत्येक घरको प्रत्येक व्यक्तिसँग जोडिने सब्जेक्ट हो नि त। सो यहाँनिर उहाँहरूसँग चिन्तै छैन, जसले सरकार चलाइरहेको छ खालि ठेकेदार अन्य प्रफिटेबल या इन्फ्रास्ट्रक्चरमा मात्रै कन्सर्न छ। यो सानो सानो यो मानिसहरूको प्रत्येक दिनको बिहान बेलुकाको छाकसँग जुडेको सब्जेक्टसँग वास्ता नै नरहेर चाहिँ आज यो सबै दोषारोपण हामीमाथि केन्द्र सरकारमाथि लगाएर उहाँले आफ्नो जिम्मेवारी चाहिँ पर सारेको जस्तो चाहिँ हामीले फिल गरिरहेको छौँ। र सम्पूर्ण जनसाधारणलाई हामी यहाँबाट अपिल गर्न चाहन्छौँ कि यो अफवाह हो सबै कुरा, यो कुनै मानिसको पनि नामहरू काटिने छैन। हामीले सबै अफिस दफ्तरहरूतिर गएर बुझेर चाहिँ यो प्रेस कन्फरेन्स गरेको। Thank you.
Sir, जस्तो टु व्हिलर।
अनि पक्की घर हुनेहरूको निम्ति चाहिँ काटेको हो भन्ने कुरा चाहिँ जान्नुमा आएको नि हामीले।
औपचारिक रूपमा सरकारी स्तरबाट कसैको काटिएको या यो प्रकारको सर्वेक्षण भएको र कुनै आँकडा सङ्ग्रह गरिएको सम्म पनि कहीँ सार्वजनिक गरिएको छैन औपचारिक रूपमा। त्यसले गर्दा अफवाह, कागले कान लग्यो भन्दैमा पहिले कान छाम्नु भनेर पुर्खाहरूले त्यसै भनेको होइन, कागको पछि दगुरिरहेको मात्रै यथार्थ हो यो चाहिँ। अच्छा, अर्को
ठाउँमा या पश्चिम बङ्गालमा या अन्य 11वटा स्टेटमा यो चलिरहेको छ। विशेष पहाडलाई लिएर सबैको प्रश्न या फिर यसमा पनि हामीलाई कतिपय दोषारोपणहरू, हामी यहाँबाट धन्यवाद दिन चाहन्छौँ इलेक्सन कमिसन सम्पूर्ण टोलीलाई, पहाडमा रहेको डिएम, बिडिओ साहब, सबै सबै पञ्चायतसम्मको स्टाफहरूले खटेर एसआइआरमा एकदम राम्रोसँग कार्य गरिरहेको, हाम्रो बिएलए 2 या अन्य दलको पनि साथीहरूले सघाइरहेको। यो एसआइआर सब्जेक्ट अरू ठाउँमा कसरी भयो, तर पहाडमा चाहिँ यो राजनीति नभएर चाहिँ सामाजिक कार्य जस्तो पाराले सञ्चालन भएको हामीले यहाँबाट जान्नमा पनि आयो। म इलेक्सन ओसीसँग भर्खरै बात गरेर आएँ, हाम्रो समस्याहरूबारे के छ कसो छ भन्दा उहाँहरूले राम्रैसँग सञ्चालन गरिरहेको जान्नमा आयो एउटा कुरा। अनि यो ठाउँमा आउँदाखेरि चाहिँ एउटा कम्प्लेन चाहिँ के भयो भन्दाखेरि चाहिँ अब हामीलाई पहिला त प्रत्यक्ष रूपमा केन्द्र सरकारले यो एसआइआर लागू गरेर हाम्रो मानिसहरूलाई दुःख दियो भन्ने विपक्षी साथीहरूले या फिर अन्य दलका साथीहरूले एसआइआरको विरोध गरेको पनि, मञ्चबाट विरोध गरेको पनि हामीले सुन्यौँ। तर वास्तवमा के हो भने यो इलेक्सन कमिसनले यो रेगुलर प्रक्रिया यो एउटा समय समय आएर गर्ने, जस्तो 2002मा भएको थियो, अहिले 2026मा भइरहेको छ, यो पछि गएर पनि फेरि हुने प्रक्रिया हो। तर हाम्रो मानिसले दुःख कसरी पायो भन्दाखेरि चाहिँ हाम्रो मानिसको डकुमेन्टलाई लिएर जस्तो पाराले यहाँ अब हामी आन्दोलन भइरहेको, बारहरू आइरहेको, यो कति मान्छेकोमा कागजपत्र अथेन्टिकेसन हामीले जाँच गर्ने एउटा कुनै मौका पाएको थिएन। एसआइआरको माध्यम चाहिँ आज प्रत्येक घरमा प्रत्येक घरको मान्छेको कागजपत्रहरू सही भएको छ। अलिकति दुःख पायो होला, अलिकति लाइनमा लाग्नु पर्यो होला, अलिकति ढिलाइ भयो होला, तर पनि हामी यसमा मुनाफाकै हिसाब गर्छौँ। किनभनेदेखिलाई हामी प्रत्येक घरमा आज सबैको परिवारको कागजहरू जम्मा गर्ने, मेरो आफ्नै डकुमेन्टमा कति, म आफै एसआइआरमा बसेको, यहाँ सर बस्नु भएको, सरको छोरी बस्नु भएको, हामीलाई पनि याद थिएन कि हाम्रो डकुमेन्टमा कतिवटा गल्तीहरू छ, यो छ भने, तर यो सुधार्ने मौका पायौँ। विशेष यो सूचना चाहिँ के को लागि भन्दाखेरि चाहिँ एसआइआरमा अझै अलिकति समय वृद्धि भएको छ। 28 तारिक मात्रै हाम्रो फाइनल ड्राफ्ट निस्किने तय भएको छ। 21 तारिकसम्म हाम्रो यो स्क्रुटनी हुन्छ र हियरिङ बढेर 14 तारिकसम्म भएको छ। हामी यहाँबाट तपाईँहरूलाई एउटा सहयोग अनि सूचनासँग यहाँ बसेको चाहिँ कारण के हो भनेदेखिलाई कतिजनाको चाहिँ कागजपत्र प्रुफ गर्न नसकेर घरमा बसेको छ, चिन्तामा छ, या कतिजनाको चाहिँ साँच्चै नै कागजपत्र डकुमेन्ट नभएर एक्लो मान्छेहरूको विशेष गरेर है, अनि उहाँहरूलाई चाहिँ हामी रिक्वेस्ट गर्न चाहन्छौँ, अझै पनि 3 दिन 4 दिन हातमा छ, तपाईँहरू जानुहोस् बिडिओ अफिसमा या फिर हामी कहाँ आउनुहोस्, हामी पनि सहयोग गर्न तयार छौँ। सम्पूर्ण कालेबुङ, दार्जिलिङ, खरसाङवासीलाई हामी यहाँबाट म मेरो नम्बर तपाईँहरूलाई यहाँ स्क्रोलमा तपाईँहरूलाई म दिनेछु। हामी तयार, सहयोग गर्न तयार छौँ। यो कसैको पनि नाम नकाटियोस् भन्ने हाम्रो पनि चाहना हो। हामी कस्तो पाराले हुन्छ बिडिओ साहबहरूसँग बसेर होइन, यहाँको इआरओ एआरओसँग सरसल्लाह गरेर तपाईँहरूको नाम त्यहाँ के अरे एसआइआरमा जुराउनुको लागि हामी सधैँ तत्पर छौँ। र अर्को कुरा चाहिँ यदि कोही कारणवश छुट्टिएमा हियरिङमा मैले हाम्रो इलेक्सन कमिसन जाँच्दाखेरि चाहिँ के भन्यो भने चाहिँ कतिजना चाहिँ अलिकति केयरलेसली विदेशमा हुनुहुन्छ, कोही बाहिर काम गर्नुहुन्छ, एक्लो छ, त्यो भइहाल्छ भनेर हियरिङमा प्रत्येक ब्लकमा चार पाँचवटा हियरिङमा नगएका हाम्रो जनसाधारण छन्। तपाईँहरूलाई रिक्वेस्ट गर्न चाहन्छौँ, तपाईँ आउनु भ्याउनु भएन भने तपाईँहरूले हामीसँग सम्पर्क गरेर होइन, त्यो बिडिओ कहाँ हाम्रो मान्छे, हाम्रो बिएलए 2 छन् होइन, बिएलओ छन्, उहाँहरूलाई पठाएर पनि हामी तपाईँहरूको नामहरू त्यहाँ जुराउने कोसिस गर्छौँ। र अन्य चाहिँ कन्फ्युजन के छ भनेदेखिलाई फर्म 6 तपाईँहरूले यो रेगुलर बेसिसमा भरिरहने प्रक्रिया हो। फर्म 6 भरेर कसैको नाम आएको छैन, अस्ति नाम आएन, फेरि नआत्तिकन फर्म 6 भरेर तपाईँले त्यहाँनिर इन्क्लुजन मतलब नाम फेरि लगाउन सक्नुहुन्छ भन्दै यो म्यासेज तपाईँहरूलाई म तपाईँहरूलाई हाम्रो यहाँको हेल्पलाइन नम्बर तपाईँहरूलाई जारी गर्छौँ। Thank you.
भन्नुभएको जस्तै म स्वयं पनि दुईचोटि आफ्नै दस्तावेजहरू लिएर, जबकि म तिनचोटि त 1994देखि लिएर अहिलेसम्म त तिनचोटि त मैले चुनाव नै लडिसकेको हो। 2021को मेरो चुनावको समयमा मैले प्लान्टेसन एरियामा जति पनि कमान एरिया थियो त्यहाँ भोट एकदमै न्यून माने 10% जति मात्रै भोट पाएको थियो, किनभने त्यहाँ बीजेपीको सरकार आयो भनेदेखि चाहिँ सिएए लगाउँछ, एनआरसी लगाउँछ र हामी उच्छेद भएर माने पलायन हुनुपर्छ भन्ने अफवाह फैलाइएको थियो। त्यस्तै अफवाह चाहिँ अहिले यो चुनावको बजार यदि नभए सायद यो यसलाई लिएर, एसआइआरलाई लिएर अथवा यही पिडिएस सिस्टमलाई लिएर, सरकारी राशिलाई लिएर यस्तो धेर अफवाह हुने थिएन होला। यसकारण आरोप प्रत्यारोप अब अनि जति पनि अहिले एइआरओ छन् या बिएलए छन्, बिएलओ छन्, उहाँहरू कुनै नियमित रूपमा यो कामहरू गरेका प्रशिक्षित टोली होइनन्। उहाँहरूले पनि नियम कानुन हेर्दै पढ्दै, नियम कानुन पढ्दै काम गर्नुपर्छ। त्यसो हुँदाखेरि यो म्यापिङमा यत्रो धेरै इनोग्रेसन गर्दाखेरि म्यापिङमा अलिकति त्रुटि हुनै सक्छ। त्यसो हुँदाखेरि हामीले आफ्नो दस्तावेज पुख्ता गर्ने एउटा यो नयाँ मौका पनि हो। र त्यसो हुँदाखेरि मैले पनि आफ्नो दस्तावेज नयाँ पाराले अनि कतिवटा दस्तावेजमा कतिवटा त्रुटि संशोधन गर्ने त्यो एउटा मौका पनि प्राप्त भयो। अनि यो एसआइआरमा एकचोटि नाम आइसकेपछि पूर्ण रूपले हामी एनआरसी सिएएदेखि माथि उठेर भारतको पुख्ता नागरिक आउँदो जम्मै पिँढीसम्मको निम्ति स्थापित भएर रहनेछौँ। यस प्रकारले यसलाई चाहिँ हामीले अभिशापको रूपमा होइन, एउटा वरदानको रूपमा लिनुपर्छ जस्तो मलाई लाग्छ।